गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद। आजको कार्यक्रमको श्रृङ्खलामा नेपाली लोकदोहोरी क्षेत्रभित्रका चर्चित गायक, गीतकार एवं सङ्गीतकार दीपक गरौजा मगरजी हाम्रो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँ प्रतिष्ठान रूपन्देही जिल्लाको लोकदोहोरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान रूपन्देही जिल्लाको अध्यक्ष समेत हुनुहुन्छ र दर्जनौँ गीतमा आफ्नो कर्णप्रिय स्वर दिइसक्नु भएको छ र नेपाली गीत सङ्गीतको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरीको क्षेत्रमा उहाँको क्रियाशीलता मनज्ञ छ। आउनुहोस् उहाँसँग नेपाली गीत सङ्गीत जीवन जगतसँग जोडिएर केही कुराकानी गरौँ र आजको हाम्रो कुराकानीबाट नेपाली गीत सङ्गीतको क्षेत्रलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहनेछ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। दीपक सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते। र एनटिभी प्लसबाट प्रसारित लोकप्रिय कार्यक्रम झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म लोकदोहोरी गायक दीपक गरौजाको नमस्ते।
गरौजा, म अप्ठ्यारो लाग्यो कि हजुरको त्यो बिचको।
हजुर, मेरो पछाडिको थर चाहिँ अलि सहजै त्यसलाई उच्चारण गर्न चाहिँ गाह्रो चाहिँ छ।
गरौजा मगर। हजुर,
पछाडिको थर गरौजा अप्ठ्यारै छ नाम।
हजुर हजुर, भनेको मगर समुदायभित्रको त्यो एउटा
एउटा थर मगर समुदायमा विभिन्न अब थरहरू हुन्छ मगर जातिभित्र, त्यसमध्येको एउटा थर चाहिँ गरौजा मगर।
हजुर। हाम्रोतिर चाहिँ थापा मगर छन्, घरती मगर छन् होइन, मगर मात्रै पनि भन्छौँ हामी, तर यो गरौजा भन्ने चाहिँ मलाई त्यति ऊ थिएन।
हजुर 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 हजुर। गरम्जा अनि गर्बुजा मगरहरू पनि हुनुहुन्छ।
खड्क गरबुजा, हजुर, खड्क दाई पनि त
हजुर, उहाँ पनि एउटा लोकप्रिय कलाकार। जस्तो गरौजा भन्ने थोरै मान्छेले चाहिँ।
तर हजुरलाई मैले चाहिँ दीपकजी नै भनेर मात्रै चिन्थेँ, त्यो बिचको गरौजा थाहा थिएन।
हजुर हजुर हजुर
आज हजुरको संवादमा चाहिँ त्यो कुरा पनि थाहा भयो।
हजुर।
कहिले आउनुभयो रूपन्देहीबाट?
म अस्ति आएको काठमाडौँमा नयाँ गीतको सिलसिलामा केही मैले गरेका सृजनाहरू आफै पनि गाउने र नयाँ भाइ बहिनीहरूलाई पनि मैले सिर्जना आफै दिएर गाउनको निमित्त काठमाडौँ आइपुगेको छु।
कस्तो किसिमको गीतहरू छन्
अहिले नेपाली नारीहरूको महान पर्व हरितालिका तिज, चारवटै तिजका गीतहरू मेरो सृजनामा चाहिँ गाउँदै हुनुहुन्छ नयाँ भाइ बहिनीहरूले र मैले पनि गाउँदैछु।
तीज चारवटै तीज? हजुर हजुर।
तिजको तयारीको निम्ति काठमाडौँ आइपुगेको छु।
अब त तीज पनि आयो, रेकर्डिङ र म्युजिक भिडियोहरू बन्ने क्रमहरू अगाडि बढिसक्यो।
हजुर हजुर
तपाईँको त पहिला पनि निस्किएको छ तीज, बिन्दवासिनीबाटै निस्क्यो जस्तो लाग्छ होइन?
हजुर, पहिला पनि निस्किएछ। हजुर हजुर हो, पहिला पनि दुईवटा तिजका गीतहरू पोहोर साल अनि परार साल पनि तिजकै गीतहरू निस्किएछ।
तीजको बेला मात्रै हजुरको बढी सक्रियता हो दीपक सर?
होइन होइन, मेरो ऐपछि पनि निस्किएछ। बिन्दावासिनी म्युजिकबाट मेरो दसैँको गीतहरू पनि आएछ। अनि पछिल्लो समयमा बिन्दावासिनीबाटै परिचय गीत, परिचय माग्छ गीत पनि बिन्दावासिनीबाटै मेरो बजारमा सार्वजनिक भएको छ।
हजुर, परिचय माग्छ। एउटा हजुरको गीत थियो, के नाम भने मैले आज अहिले नाम बिर्सेँ हजुरको, यो ताली मारमला भन्ने गीत, यो कस्तो गीत हो यो?
हजुर, यो चाहिँ यो तिजकै गीत हो नि। यो छिनछिन चुरा हातमा बजे छमछम पाउजु पाउमा, तिमी जति राम्रो नाच्ने कै छैन रे गाउँमा, जिते जितमला जिते जितमला मैले हारे हारमला, थकै लागे बसेर ताली मारमला भन्ने गीत यो गीत छ।
हजुर, ए हजुर, यो चाहिँ यो शीर्षक राम्रो लाग्यो क्या मलाई।
हजुर हजुर
हजुरको वैकुण्ठजीसँग हजुरको विषयमा कुरा भएको थियो अफ आवरमा, त्यो हुँदाखेरि उहाँले भन्नुभएको थियो कि तपाईँको सिर्जनाहरू नाम लिने क्रममा उहाँले त्यो भन्नुभएको थियो।
हजुर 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 हजुर,
मैले टिपिरहेको थिएँ कि ताली मारमला भने, यो मारमला भन्ने चाहिँ हाम्रोतिरको मात्रै यो टिपिकल होइन त्यो शब्द हो, त्यस कारण यो प्रयोग चाहिँ अलिकति राम्रो लाग्यो क्या म।
टिपिकल वर्ड हो यो चाहिँ। हजुर,
हजुर
सकेसम्म सबै गीतहरूमा मैले सिर्जना गर्दा पनि टिपिकल त्यो लोकलय र गाउँले परिवेशका शब्दहरूलाई चाहिँ मैले उतार्ने प्रयास चाहिँ गरिरहेको हुन्छु।
हजुर। अहिले भनेपछि हजुरको रूपन्देहीमा जुन तपाईँको गीत सङ्गीतका तर्फबाट तपाईँको उपस्थिति छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, के गरिरहेछ प्रतिष्ठानले?
हजुर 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 हजुर। प्रतिष्ठानले वास्तवमा प्रतिष्ठान गीत सङ्गीतभित्र रहेर मात्रै होइन, कलाकारहरू निश्चित दायराभित्र रहने होइन। अहिले सामाजिक क्षेत्रमा पनि समाज अभियानका मुख्य विषयहरूमा पनि र समाज सुधारका विषयहरूमा पनि अहिले प्रतिष्ठान उन्मुख छ। विभिन्न किसिमका समाजमा घट्ने गरेका घटनाहरूलाई ल्याएर त्यसको विषयमा बहस गर्ने कुराहरू होइन, सामाजिक सेवातर्फ धर्म गर्नेतर्फ पनि अहिले प्रतिष्ठान चाहिँ अगाडि बढिरहेको छ। र गीत सङ्गीतको विषयमा विभिन्न समयमा एउटा अन्तर्क्रिया कार्यक्रमहरू, बहस कार्यक्रमहरू पनि चलिरहेका छन्। विशेष त अब प्रतिष्ठानभित्र रहेका प्रमुख कुरा त गीत सङ्गीतभित्र रहेर नै काम हुन्छ हाम्रो। त्यसबाहेक अरू चाहिँ सामाजिक क्षेत्रमा पनि हामी अगाडि बढिरहेछौँ।
भनेपछि प्रतिष्ठानको केन्द्रीय लेभलको जुन कुरा जस्तो किसिमको एक्टिभिटीहरू छ त्यही किसिमको एक्टिभिटीहरू हजुर जिल्लामा गर्नुहुन्छ हजुर।
हजुर, केन्द्रको कुनै सर्कुलरहरू अनुसार बमोजिम काम हुन्छ भने त्यहाँको स्थानीय समस्याहरू, त्यहाँको वस्तुगत स्थिति हेरेर त्यो आधारमा पनि त्यहाँका समस्याहरू हेरेर त्यहाँको कमिटीले नै आन्तरिक समस्या सुल्झाउनको निम्ति अरू कारबाही पनि अगाडि बढ्न सकिन्छ।
पछिल्लो समयमा चाहिँ हजुरको लोकदोहोरीमा त्यो भेगको हाम्रो धेरै साथीहरू चाहिँ कलाकारको रूपमा प्रवेश गर्नुभएको छ, नयाँ कलाकार होइन, त्यो हिसाबले पनि तपाईँहरूको बढी सक्रियता या तपाईँहरूको कुनै त्यस्तो होला जसले प्रभाव पारेको होला?
हजुर हो, अलि बढी चाहिँ प्रभाव पर्ने लोक सङ्गीत क्षेत्रमा सायद अब त्यही क्षेत्र नै हो। अहिले क्षेत्र नम्बर 5 त्योतर्फै त्यतातिर अलि बढी चाहिँ त्यो भेगको मान्छेहरूले यतातिर पूर्वेली चल्छ, पश्चिमतिर पश्चिमेली चल्छ, तर विशेष त्यो क्षेत्रमा चाहिँ लोकदोहोरी क्षेत्रलाई अलि बढी माया गर्नुहुन्छ कि श्रोता दर्शकले भन्ने चाहिँ हामीलाई लागेको हो, खास चाहिँ त्यो हो।
हजुर। हजुर। भनेपछि अहिले पछिल्लो अहिले हजुरको रूपन्देहीबाट काठमाडौँको आगमन, तीज विशेष गीति सङ्ग्रह 4वटा प्रकाशन गर्न आउनु भएको छ होइन, त्यसको काममा हजुर लाग्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ आएको थाहा पाएरै मैले खबर गरेको, आएको बेलामा यसो संवाद पनि गरिहालौँ भनेर।
हजुर हजुर
यी 4वटा गीतको एकदम पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु म।
हस्, thank you, हजुरलाई पनि धन्यवाद।
अनि कसरी यो मन भयो गीत सङ्गीतमा हजुरलाई आउनलाई?
म चाहिँ खासमा मेरो पहाड घर अर्घाखाँचीमा जन्मेर म सानैबाट मेरो आमाले नै गाउनुहुन्थ्यो गीत, मेरो दिदीले नै गाउने। म सानैबाट बाल कलाकारको रूपमा अन्य सङ्घ संस्थामा नै रहेँ। त्यस कारणले गर्दा मेरो मनसाय नै, हुन त म अहिले पढ्दै गरेको मास्टर लास्ट इयर म रनिङ पढ्दै गरेको एउटा विद्यार्थी पनि हो, सङ्गीतको विद्यार्थी पनि हो। र विशेष चाहिँ मेरो पहिलो प्राथमिकता पढाइ, त्यस पछाडि यो सङ्गीत क्षेत्र नै भन्ने सानैबाट मेरो उद्देश्य नै यही थियो।
हजुर।
सोही बमोजिम चाहिँ अगाडि बढिरहेको छु। बल्ल सङ्गीतको एउटा सानो खुड्किलो मात्रै चढिरहेको छु, धेरै पारहरू गर्न अझै बाँकी छ।
होइन, दर्जनौँ सिर्जनाहरू हजुरको राष्ट्रका निमित्त तपाईँका सिर्जनाहरू प्रस्तुत भइसके, आइसके र आम दर्शक श्रोताहरूका होइन कान मन मस्तिष्कमा पुगिसके भनेपछि त अब यो यात्रा त अब दौडिने नै हो, यो दौडिने हो।
हजुर हजुर, रोकिन्न, अगाडि जान्छ सकेसम्म।
त्यो पनि फेरि हजुरको संस्थागत रूपमा होइन आफ्नो भूमिका होइन प्रत्यक्ष भूमिका, महत्त्वपूर्ण भूमिकाका साथमा अगाडि आउँदै हुनुहुन्छ, जिल्लाको अध्यक्ष हुनुहुन्छ भनेपछि डेफिनेटली तपाईँको यात्रा चाहिँ धेरै लामो छ।
हजुर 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 हजुर।
सङ्गीतको विषयमा कति पढ्नु भएको छ?
सङ्गीतमा वास्तवमा औपचारिक सङ्गीत चाहिँ मैले अलिअलि मात्रै पढेको छु है, त्यति धेरै चाहिँ सङ्गीत क्षेत्रमा चलिरहेछ।
तर उता रूपन्देहीतिर पनि क्लासहरू त छन् नि, त्यहाँ इन्स्टिच्युटहरू चाहिँ धेरै छन् सङ्गीतका होइन?
विभिन्न हजुर सङ्घ संस्थाहरू, विभिन्न इन्स्टिच्युटहरूले एउटा औपचारिक क्लासहरू लिइरहेको छ।
हजुर हजुर
सङ्गीत यो गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूले त एउटा सङ्गीतकर्मीहरूले सङ्गीत सिक्न अत्यन्तै जरुरी छ। औपचारिक शिक्षा त्यति हासिल नगरे तापनि मलाई केही ज्ञान चाहिँ छ यसमा, व्यावहारिक ज्ञानहरू पनि छ।
हजुर हजुर। दिपक सरलाई एउटा कुरा सोध्न, यो संवादको बेला सोध्न मन लागिहाल्यो।
हजुर हजुर
हुन त यो प्रश्न त्यति बौद्धिक लेभलको प्रश्न होइन जुन म हजुरलाई सोध्न जाँदैछु, तर जुन आम सङ्गीतको क्षेत्रमा यो कुराहरू देखिन्छ,
हजुर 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 हजुर
जस्तो केन्द्र काठमाडौँमा बस्ने कलाकारहरूको चाहिँ आफ्नै किसिमको पहिचान छ होइन, बाहिर हजुरको देशभन्दा बाहिर बस्ने कलाकारहरूको पनि एक किसिमको सक्रियता र पहिचान आफ्नै किसिमको छ होइन।
हजुर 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 हजुर
राष्ट्रिय कलाकारभन्दा काठमाडौँका कलाकार र अन्तर्राष्ट्रिय कलाकारभन्दा ती किसिमका होइन बाहिर रहेर लागिरहेका कलाकार, त्यहाँ लागिरहेका कलाकारको यो भेद विभेद मुफसलको कलाकारहरूले फिल गर्छ कि गर्दैन?
हजुर हजुर। यो गर्छ सर, पक्कै पनि। तपाईँले जो कुरा अहिले चाहिँ कोट्याउनु भयो, वास्तविक त्यहाँका स्थानीय कलाकारहरूले भोग्दै आइरहेको समस्या हो।
हजुर
वास्तवमा राष्ट्रिय कलाकार र स्थानीय कलाकारको मापन सही मूल्याङ्कन आधार के त?
हजुर, त्यही त।
यो त एउटा निश्चित एउटा कुनै दायरा हुनु पर्यो सङ्गीत क्षेत्रमा।
हजुर
त्यही ठाउँमा बसेका कलाकारहरू पनि काठमाडौँ बसेका भन्दा कलाकारहरूले बेसी उसको चाहिँ सङ्गीतमा योगदान हुनसक्छ, बेसी खुबी चाहिँ हुनसक्छ, त्यसको सही मूल्याङ्कन त हुनु पर्यो।
हजुर
र एउटा कुरा अर्को समस्या के हो भन्दा त्यहाँका आयोजकहरूले त्यहाँका कलाकारहरूलाई अब त्यो स्थानीयमा सधैँ देखिरहेको भएको कारणले गर्दा पनि सही मूल्याङ्कन चाहिँ उहाँहरूले पनि गरिदिनुहुन्न।
हजुर,
कम्तीमा बाहिरबाट आएको भनेपछि उत्तिकै गाउन सक्ने मान्छेलाई धेरै पैसा दिएर बाहिरबाट ल्याउनुहुन्छ। त्यहाँका कलाकारहरूलाई अलि हेर्ने दृष्टिकोण चाहिँ हामीभित्र पनि अलि कम भएको हो कि यसको कमजोरी हामी पनि हो।
यसलाई परिवर्तन गर्न कसरी सकिन्छ? यो जय गीत जय सङ्गीतभित्र यसलाई यो सुधारका निमित्त के गर्न सकिन्छ?
हजुर, प्रमुख कुरा त मान्छेको कुनै पनि कलाकारको अन्तर्निहित प्रतिभालाई सही पहिचान गर्न सक्नु पर्यो। त्यो काठमाडौँको कलाकार बसेको कलाकार किन नहोस्, चाहे मफसलमा बसेको कलाकार किन नहोस्, यो आयोजकले पनि उसको प्रतिभालाई सही पहिचान गर्न सक्नु पर्यो। र कलाकारहरूमा पनि जुन प्रकारको पछिल्लो समयमा एउटा प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा छ, प्रतिस्पर्धाले मान्छेलाई नयाँ कुराको सिद्धान्त एउटा प्रतिपादन गर्छ, नयाँ कुराको विकास गराउँछ, तर सही र निष्पक्ष ढङ्गबाट प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा हुनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो सर।
यसमा हजुरले अब संस्थामा रहँदै गर्दा जिल्लाको नेतृत्व लिइरहेको अवस्थामा तपाईँलाई यो फिल भएको कुरा पनि होइन, आफ्नो अनुभवको कुरा पनि भयो, यसको सुधारको लागि हजुरले के पहल गर्नुहुन्छ?
हजुर हजुर, हो हजुर। हाम्रो तर्फबाट जिल्लामा प्रतिष्ठानभित्र रहने कार्यक्रमहरूमा सबैमा हामीले सबैलाई समान ढङ्गबाट अवसर दिइरहेका छौँ र प्रतिष्ठानभित्र भन्दा पनि बाहिर रहेका धेरै कलाकारहरू हुनुहुन्छ। भित्र रहेका त एउटै परिवारको हो भने बाहिर रहेका कलाकारहरूलाई सकेसम्म समेटेर उहाँहरूलाई हाम्रो साझा यो मुद्दाभित्र हाम्रो गीत सङ्गीतको विषयमा उहाँहरूलाई सम्झाउँदै बुझाउँदै हाम्रै संस्थामा भित्र्याउने प्रयास नै भइरहेको छ। सबैलाई समान अधिकारसहित ससम्मानपूर्वक ढङ्गबाट अगाडि बढाउने हाम्रो मुख्य चाहिँ उद्देश्य सर।
प्रतिष्ठानमा आबद्ध भएका केही त्यस्ता बौद्धिक स्तरका गायक गायिकाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ मलाई लाग्छ संस्थाको एउटा गरिमालाई चाहिँ उच्च राख्नलाई तपाईँहरूको ठुलो भूमिका छ होइन।
हजुर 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 हजुर
तपाईँहरूलाई हेर्ने हाम्रो दृष्टिकोण पनि धेरै सकारात्मक छ र तपाईँहरूको अभिव्यक्तिहरू पनि धेरै सकारात्मक पाउँछौँ हामीले होइन, सुधारका पाउँछौँ, विरोध गाली गलोच यताउति भन्दा पनि।
हजुर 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 हजुर
तर अब हाम्रो कार्यक्रमको प्रकृति फेरि के हो भने यस्ता कुराहरू उठाएर होइन आम दर्शकहरूलाई चाहिँ यो विषयमा जानकारी दिउँ भन्ने हाम्रो मनसाय रहन्छ।
हजुर हजुर हजुर। यहाँले जुन जय गीत जय सङ्गीत सङ्गीतको विषयमा यहाँले उठाउनु भएको विषय मुद्दा जो छलफल छ, यो त सङ्गीतको एउटा अग्रगामी विकासको निम्ति यहाँले जुन योगदान पुर्याउनु भएको छ, यो त सबैलाई सर्वमान्य, सबैलाई थाहा नै छ।
हजुर हजुर।
यहाँले उठाएका कुराहरू अत्यन्तै जायज राम्रा छन्।
अब प्रतिष्ठानको तर्फबाट हेर्दा अब अहिले हजुरले संस्थागत रूपमा चाहिँ अब हामी यो गरिरहेछौँ स्थानीय तौरमा भन्ने छ, तर मैले धेरै कलाकार साथीहरूसँग यस अन्तर्वार्ता लिने क्रममा यस झन्कार सङ्गीत संवादमा प्रतिष्ठानले चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्छ, कोही कलाकारको नाम लेखिएको ठाउँमा कहीँ मेटमाट गरिदिन्छन्, एउटाले अर्कोलाई होइन जान दिइरह हुन्न, अवसरबाट वञ्चित गराइरह हुन्छ भन्ने त्यस्तो किसिमको गुनासोहरू पनि धेरै सुनिन्छ।
हजुर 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 हजुर। यो खास चाहिँ कतिपय व्यक्ति विशेषको सन्दर्भले गर्दा पनि फरक पार्ला होइन, तर वास्तवमा हामी संस्थाभित्र रहेर हेर्दाखेरि त्यस्तो गर्नु चाहिँ गलत हो।
हजुर, संस्थागत त नहोला कि त्यस्तो?
संस्थागत चाहिँ भयो भने यद्यपि त्यो गलत नै हो।
हजुर
संस्थाले सबैलाई एउटै आँखाले हेर्न सक्नुपर्छ, संस्थाभित्र सबै अट्न सक्नुपर्छ, सबै विचारहरू आउँछन्, सबै भावनाहरू आउँछन्, त्यो अलग हो।
हजुर, कोही व्यक्तिलाई कोही व्यक्ति मन नपर्ने कुरा अलग भयो।
तर चाहिँ संस्थाले त्यस्तो गर्नु मिल्दैन। हाम्रो तर्फबाट हामीले कहिले पनि यस्तो गरेको छैनौँ जस्तो हामीलाई लाग्छ सर।
मैले बद्री दाईसँग पनि यो विषय सोधेँ होइन, कहाँ छ त्यस्तो छैन कुनै उदाहरणसम्म ल्याउन सुधार गर्छु भन्नु होइन, तर त्यस्तो गाईगुईहरू त्यस्तो कुराहरू चाहिँ बाहिर सुनिन्छ।
हजुर हजुर हजुर।
यसलाई पनि
कतिपय मान्छेहरूलाई म नै हुनुपर्छ भन्ने भावना भएका कतिपय कलाकारहरू हुनुहुन्छ। संयोगवश उहाँको सही मूल्याङ्कन हुन सकेन र उहाँहरू पर्नु भएन भने उहाँहरूले कुनै विचारहरू कहीँ प्रकट गर्नु सक्नु पनि भएको हुनसक्छ उहाँहरूको हिसाबमा। तर चाहिँ संस्थाले यस्तो गर्छ जस्तो मलाई हिजोको इतिहासदेखि अहिलेसम्म हेरिरहँदाखेरि गरे जस्तो मलाई लाग्दैन। भोलिका दिनहरू पनि गर्ने छैन। हाम्रो पहल त्यसैको निम्ति हुनेछ।
तपाईँको जे होस्, तपाईँको जुन ट्यालेन्ट छ नि, हजुरको प्रतिभा भनौँ न, यो क्षमता, बौद्धिकता, यो बौद्धिकता, यो क्षमताले कुनै दिन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय नेतृत्व प्राप्त गरोस्।
हजुर हजुर हजुर।
हजुरलाई हाम्रो शुभकामना।
हस्, thank you, यहाँले शुभकामना दिनुभयो।
तपाईँ जस्तो राम्रो मान्छेले नेतृत्व गर्नुभयो भने, तपाईँहरू जस्तै राम्रा मान्छेहरूले नेतृत्व गर्नुभयो भने एक दिन प्रतिष्ठान साँच्चै नै नेपाली गीत सङ्गीत कर्मीहरूको जयका निमित्त लाग्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। यहाँहरूले दिएको बेला बेलामा जुन सल्लाह सुझाव हो त्यसलाई अनुसरण गर्दै पनि हामी अगाडि बढ्नुपर्छ र वास्तवमा एउटा संस्थाभित्र रहेर संस्थागत विकास र हितको निम्ति अगाडि बढ्ने भनेर आउने हो संस्थामा।
हजुर,
पाउनु त के छ र संस्थामा धेरै कुराहरू गुमाउने नै हो, समय, आर्थिक कुराहरू, हरेक व्यक्तिगत जीवन एकातिर छ तर सामाजिक काम अर्कोतर्फ छ, धेरै कुराहरू अप्ठ्यारा त छन्। त्यही पनि ती अप्ठ्यारा र चुनौतीहरूलाई पार गर्दै संस्था अगाडि बढाइरहेका छौँ अहिलेसम्म हामीले।
तपाईँको यो जोस जाँगरमा कहिले पनि कमी नआओस्।
हस्, thank you, हस्, thank you.
मनपर्ने गायक को हो नि हजुरलाई?
मलाई नेपालमा मनपर्ने कलाकार गायकहरू धेरै हुनुहुन्छ, ठ्याक्कै नाम यही भनिहालेँ भने अप्ठ्यारो पनि होला,
हजुर, फेरि दिपकजीले पनि भनेन मेरो नाम भनेर नाम नलिने रिसाउनु होला होइन?
त्यस्तो पनि होला, तर धेरै
अनि मतलब त्यस्तो कुन कुन गायक हुनुहुन्छ जो चाहिँ हजुरले आफूले बढी गीत गुनगुनाउनुहुन्छ, बढी सुन्नुहुन्छ?
त्यस्ता धेरै कलाकार हुनुहुन्छ, तर अहिले नाम नभनिहालौँ, सरी। फेरि किनकि टेलिभिजनबाट धेरै श्रोताहरूले पनि सुनिरहनु भएको छ।
हजुर,
उहाँको भन्दा धेरै विशेषता भएका कलाकारहरू पनि, उहाँले धेरै राम्रो गाएका कलाकारहरू कहीँ कतै मेरो विवेकले नभ्याउन पनि सक्छ सर, अग्रज, किनकि म भर्खरको युवा पुस्ता, यो क्षेत्रमा धेरै राम्रो गाएका कलाकारहरूको नाम नलिँदा त्योभन्दा तल्लो पुस्ताको नाम लिएँ भने मेरो सही मूल्याङ्कन पनि नहुन सक्छ, त्यस कारणले गर्दाखेरि सरी।
गायिका त भन्नु मिल्ला नि।
गायिका स्वर अत्यन्तै मनपर्ने भीमा कुमारी दुरा दिदी।
दिदीहरूको पालाको जस्तो जुन मौलिक गीत सङ्गीत हजुरको बजारमा आउँथ्यो, त्यो किसिमका मौलिक गीत सङ्गीतहरूबाट त बिस्तारै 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 किनारा लाग्दैछ लोकदोहोरी।
हजुर हजुर हजुर। वास्तवमा पहिलाको मलाई फिल हुन्छ सर, पहिलाको 10 वर्षको दोहोरी गीतको तुलना र अहिले 10 वर्ष पछिको दोहोरीको तुलनामा धेरै फरक पाउँछौँ।
हजुरलाई त्यस्तो महसुस हुन्छ?
हुन त प्रविधिसँगै मान्छे विकसित हुनुपर्छ, सिर्जनामा विकास चाहिँ हुनुपर्छ, विकासको नाममा विकृति चाहिँ हुनु हुँदैन। पहिलाका गीत सुन्दाखेरि आनन्द, हाम्रै गाउँ खोला पाखा पोखरा सहरहरूमा त्यसले त्यहाँको वस्तुगत स्थिति, मानवीय गुण दोषलाई एउटा झल्काएको हुन्थ्यो। तर चाहिँ अहिलेका गीतहरू दोहोरी गीत नै हो कि आधुनिक गीत हो भन्ने खालको छुट्याउन पनि अलिकति कन्फ्युजन चाहिँ त्यस्ता खालका गीतहरू आछन्।
हजुर हजुर,
यो प्रतिस्पर्धाको
एउटा गीत त हजुरले आज गाउनु पर्यो, दर्शकहरूलाई त यसो सुनाउनु पर्यो यहाँ।
मैले अहिले रेकर्ड हुन लागेको तिजको गीत गाउँ कि?
हुन्छ हुन्छ हुन्छ।
ओके, हस्। यो अत्यन्तै गाउँमा चलेको गीत, शब्दहरू पनि अत्यन्तै टिपिकल छ। मैले यसलाई थोरै मोडेर चाहिँ मैले शब्द सिर्जना म आफै लय सिर्जना गरेर गाएको छु। हे सानोमा सानो गाईको बाछी, सानोमा सानो गाईको बाछी, हे मेरी माया भिरैमा बा हो बा, मेरी माया भिरैमा बा हो बा। हे अहिलेको साल हाँस खेल गरौँ, अहिलेको साल हाँस खेल गरौँ, हे मेरी माया आइसल त कहाँ हो का, मेरी माया आइसल त कहाँ हो का, मेरी माया आइसल त कहाँ हो का। यो पहाडतिर गुन्किने गीतहरू
के महिलाले एकल गाउँछन् कि यसमा दोहोरी बनाउनु भयो?
अनि दोहोरी नै हुन्छ यसमा, यस्तो खालको पुरानो खालका टिपिकल गीतहरू त्यो शब्दहरू राखेर मैले बनाएको छु।
गाईको बाछी बा हो बा
भिरैमा बाहो बा, अहिलेको साल हाँस खेला गरौँ, अर्को साल कहाँ हो।
कहाँ कहाँ। तपाईँको यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
हस्, thank you, हस्, thank you.
केही कुरा छ सुभाषजीले आज एउटा कुरा यसो भनेको भए
सुभाष रेग्मीज्यू जसले एउटा गीत सङ्गीतको ठुलो एउटा अभिभारा विकासको निम्ति बोकेर हिँड्नु भएको छ, यो चाहिँ हामी निरन्तर देख्न पाइरहौँ। र गीत सङ्गीत सुन्ने हाम्रा श्रोता दर्शकहरू, यहाँहरूले वास्तवमा सही कलाकार, सबै गीत सङ्गीतलाई माया गर्नुपर्छ, तर वास्तवमा कस्ता खालका गीतहरूलाई चाहिँ बढी माया दिने, बढी प्राथमिकता दिने, कस्ता कलाकारहरू, सबै कलाकारहरू, त्यो कलाकारभित्र पनि विभिन्न प्रकृतिका कलाकारहरू हुन्छन्। कलाकारहरूलाई माथि पुर्याउने मिडिया श्रोता दर्शक नै हो। उहाँहरूले सही पहिचान गर्न सक्नुपर्छ। यहाँहरूको ठुलो जिम्मेवार छ, त्यो काँधमा छ उहाँहरूको। श्रोता दर्शकहरूले सही कलाकारहरूलाई अगाडि बढाइदिनु होला, चाहे त्यो म सही कलाकारभित्र म परौला नपरौला, अर्को पर्ला नपर्ला, तर गीत सङ्गीत चाहिँ सही हुनु पर्यो, कलाकार सही हुनु पर्यो। यस्ता गीत सङ्गीतलाई माया गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध।
तपाईँको त्यो सकारात्मक सोच र सकारात्मक अनुरोधलाई आजको झन्कार संगीत सम्वाद हेरिरहनुभएका सबै पक्षहरूले अनुसरण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्छौँ।
हस्, thank you. हस्, thank you.
चिया खाँदै होइन, चियाको चुस्कीसँगै यसमा चाहिँ
हस् हस्। हजुरको यो मायाको चिन्हले मलाई झस्काइरहनेछ, हेरिरहनेछ।
यो जय गीत जय सङ्गीतको हाम्रो अभियान सबै स्रष्टा कलाकारका घरमा जय गीत जय सङ्गीतको एउटा पहिचान, एउटा मायाको चिनो सधैँ रहिरहोस्, जो हातमा रहोस्, गाथमा रहोस् र त्यो प्रयोगमा पनि आओस्।
हजुर, हस्,
त्यसले चाहिँ नेपाली गीत सङ्गीतमा लाग्नको लागि अरू बढी प्रेरणा र ऊर्जा दियोस् भन्ने हाम्रो चाहना छ। र दिपकजीसँग कुरा गर्दा धेरै धेरै कुराहरू बुझ्न पाइयो।
हजुर हजुर
सङ्गठनका विषयमा कुरा भयो, गीतका विषयमा कुरा भयो, आउने गीतका विषयमा कुरा भयो र तपाईँको जुन वक्तित्व कला, तपाईँको जुन पर्सनालिटी, तपाईँको जुन अध्ययन हैन, र तपाईँको गीत सङ्गीतमा तपाईँको लगाव छ, यसलाई चाहिँ हामी नमन गर्छौँ।
हजुर हजुर हस्, thank you. यहाँहरूको माया र आशीर्वादले।
Thank you, thank you sir. Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। चराचर जगतमा रहेका सबै जनहरूको, सबै प्राणीहरूको जय होस्। त्यहाँमाथि पनि नेपाली गीत सङ्गीतसँग जोडिएका सबै पक्षहरूको जय जय होस् अनि एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।